छौँ। दार्जिलिङमा पार्टी खोल्नु भनेको सत्तामा पुग्नु हो, होइन? अब मैले बुझ्दाखेरि सङ्घर्ष गर्ने पार्टी अन्तिम खोलिएको चाहिँ गोजमुमो हो। त्यहाँबाट यता सङ्घर्ष गर्ने पार्टी खोलिएको छैन। त्यहाँबाट यता चाहिँ सत्तामा पुग्ने पार्टीहरू खोलियो, होइन? जस्तो म हाम्रो पार्टीकै कुरा गर्छु, जस्तो के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै कुराहरू गर्छु। उनीहरू सत्तामा, उनीहरू राजनीतिक दल खोलिसकेपछि उनीहरू सत्ता केन्द्रित हिसाबले राजनीति गर्यो। उनीहरूले सङ्घर्षको राजनीति गर्नु भएन, गरेन उनीहरूले। अन्तिम सङ्घर्षको राजनीति गर्ने चाहिँ अन्तिम पार्टी भनेको गोजमुमो हो, विमल गुरुङको नेतृत्वमा। सत्तामा पुग्नुको निम्ति दुईटा माध्यम हो, एउटा सङ्घर्षको माध्यम, जसरी विमल गुरुङ र सुभाष घिसिङजी सत्तामा पुग्नुभयो सङ्घर्षको माध्यमले। अर्को चोर बाटो, बङ्गाल सरकारसँग लोलोपोतो भएर सत्तामा पुग्ने अर्को माध्यम त्यो, जसरी विनयजी र जसरी अनितजी सत्तामा पुग्नुभयो। त्यसले गर्दाखेरि दुइटै मात्रै अप्सन हो, एउटा सत्ता र पुग्ने एउटा चाप्लुसीपन, अर्को सङ्घर्षमा उनीहरूले के अपनाउने हो, त्यो उनीहरूको कार्य रणनीतिमा हामी हेर्छौँ, होइन? तर मैले भनिसकेको छु, सत्तामा पुग्ने सङ्घर्ष चाहिँ लास्ट गरेको चाहिँ सङ्घर्षद्वारा सत्तामा पुगेको लास्ट विमल गुरुङ मात्रै हो। त्यहाँबाट यता चाहिँ कसैले सङ्घर्षको बाटो अप्नाउनु इच्छा पनि गरेको छैन भन्ने मलाई लाग्छ।
अहिले वर्तमान समयमा हेर्नु पऱ्यो भने अब चारैपट्टि जातिको उत्थान त होइन, तर पार्टीको उत्थान अथवा पार्टीहरू भटाभट खोलिने क्रममा पनि भइरहेको छ अनि खोलिने सम्भावना पनि अहिले हामीले सुनिरहेका छौँ। तपाईँलाई के लाग्छ, पार्टी खोलिनु जातिको लागि कतिको हितकारी छ?
हेर्नुहोस्, अब हामी पनि सतही रूपमा हामी हेरिरहेको छौँ। दार्जिलिङमा पार्टी खोल्नु भनेको सत्तामा पुग्नु हो, होइन? अब मैले बुझ्दाखेरि सङ्घर्ष गर्ने पार्टी अन्तिम खोलिएको चाहिँ गोजमुमो हो। त्यहाँबाट यता सङ्घर्ष गर्ने पार्टी खोलिएको छैन। त्यहाँबाट यता चाहिँ सत्तामा पुग्ने पार्टीहरू खोलियो, होइन? जस्तो म हाम्रो पार्टीकै कुरा गर्छु, जस्तो के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै कुराहरू गर्छु। उनीहरू सत्तामा, उनीहरू राजनीतिक दल खोलिसकेपछि उनीहरू सत्ता केन्द्रित हिसाबले राजनीति गर्यो। उनीहरूले सङ्घर्षको राजनीति गर्नु भएन, गरेन उनीहरूले। अन्तिम सङ्घर्षको राजनीति गर्ने चाहिँ अन्तिम पार्टी भनेको गोजमुमो हो, विमल गुरुङको नेतृत्वमा। त्यसले गर्दाखेरि आज जुन प्रकारले यहाँ नयाँ राजनीतिक पार्टी खोल्ने प्रक्रियाहरू हामी सुन्दैछौँ, मैले त सिधै अस्ति नै भनिसकेको छु साथीहरूलाई, सत्तामा पुग्नुको निम्ति दुईटा माध्यम हो, एउटा सङ्घर्षको माध्यम, जसरी विमल गुरुङ र सुभाष घिसिङजी सत्तामा पुग्नुभयो सङ्घर्षको माध्यमले। अर्को चोर बाटो, बङ्गाल सरकारसँग लोलोपोतो भएर सत्तामा पुग्ने अर्को माध्यम त्यो, जसरी विनयजी र जसरी अनितजी सत्तामा पुग्नुभयो। त्यसले गर्दाखेरि दुइटै मात्रै अप्सन हो, एउटा सत्ता र पुग्ने एउटा चाप्लुसीपन, अर्को सङ्घर्षमा उनीहरूले के अपनाउने हो, त्यो उनीहरूको कार्य रणनीतिमा हामी हेर्छौँ, होइन? तर मैले भनिसकेको छु, सत्तामा पुग्ने सङ्घर्ष चाहिँ लास्ट गरेको चाहिँ सङ्घर्षद्वारा सत्तामा पुगेको लास्ट विमल गुरुङ मात्रै हो। त्यहाँबाट यता चाहिँ कसैले सङ्घर्षको बाटो अप्नाउनु इच्छा पनि गरेको छैन भन्ने मलाई लाग्छ।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट चाहिँ दार्जिलिङको जनताहरूले चाहिँ के आशा गर्नु सकिन्छ भविष्यमा, अथवा फिलहालमा पनि के आशा गर्नु सकिन्छ ताकि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमाथि चाहिँ विश्वास गरेर चाहिँ कहीँ कतै यो पार्टी अथवा यो संस्था चाहिँ इमान्दार छ जसमा चाहिँ विश्वास गर्न सकिन्छ अनि भोलिको दिनमा चाहिँ यसले सत्ता हेर्दैन भन्ने कस्तो किसिमले तपाईँले यस विषयमा भन्नुहुन्छ?
हेर्नुहोस्, अब यो त अब हामीले भोगेको मात्रै होइन, परापूर्वकाल पौराणिक कालदेखिको इतिहास हेर्नु हो भने सत्यलाई साबित गर्नुको निम्ति ऋषिमुनिहरू भगवान्हरूले आफ्नो आफ्नो क्षेत्रमा महापुरुषहरूले सङ्घर्ष गर्नु परेको छ। त्यो त अब तपाईँ हामीले इतिहासहरू पढ्दाखेरि, हामी आफ्नो आफ्नो धर्मग्रन्थहरू पढ्दाखेरि हामी थाहा पाउँछौँ। आज हामी त्यही जङ्सरमा छौँ हामी, तर सुविधाको लागि हामी चोर बाटो, सम्झौताको बाटो हामी अप्नाउँदैनौँ। समय लागोस्। अब दार्जिलिङमा त यतिसम्म स्थिति भयो कि मानिसले सुविधा पाउनुको निम्ति मानिसले जे पनि गर्नु चाहने भयो। अब उसकोमा इमान्दारिता, उसकोमा सत्यता, उसकोमा सङ्घर्षको बाटोहरू अप्नाउनु छोड्यो। कसैले केही बनाइदियो भने त्यो बनाएको पैसा कहाँबाट आयो, कसले दियो, किन दियो, किन बनायो खोज्नु छैन, तर उसले खालि सुविधा पाउनुसँग मतलब छ। हेर्नुहोस्, हामीले दुर्गा मल्ल अस्तिको दिन मात्रै हामीले उहाँको श्रद्धाञ्जली गऱ्यौँ। दुर्गा मल्लको आमाले, दुर्गा मल्लको श्रीमतीले, एक वर्ष पनि भएको थिएन उहाँ दुर्गा मल्लले बिहा गरेको, उसले जेलरको अगाडि गएर आमा र श्रीमतीले एकपल्ट माफ माग तिमीले, हाम्रो लागि तिमी चाहिन्छ भनेर अनुरोध गर्दाखेरि दुर्गा मल्लले भन्यो, म देशको लागि आज म यहाँ शहादत लिएर जाँदैछु भने म जस्तो गोर्खा तपाईँले धेरै पाउनुहुन्छ भनेर दुर्गा मल्लले भन्यो। आफ्नो जीवनलाई शहादत गर्ने दुर्गा मल्लको आज हामी सन्तान यति हामी निम्छोरो, यति लम्पसारवाद भयौँ। कसैले फोकटे दियो भने जे पनि खाने, कसैले फोकटे गरिदियो भने जे पनि उपभोग गर्ने, त्यसको पछाडिको बिहाइन्ड the scene त्यो केही छैन भन्नुपछि सङ्घर्ष गर्ने जाति गोर्खा जातिलाई आज लम्पसारवादी बनाइसकिसक्यो। त्यसले गर्दाखेरि हामीलाई दुःख त्यही छ। हामीले गोर्खाल्यान्ड चाहिँ सङ्घर्ष गरेर लिने चिज हो, लम्पसार गरेर लिने चिज होइन। त्यसले गर्दा त्यो नेरेटिभ सुरु गरेकोले गर्दाखेरि अहिले हामी फेसबुकमा शिक्षित भनाउँदाहरू, सचेत भनाउँदाहरूले पनि त्यही बाटो अपनाउँदै गरेको हामी देख्छौँ।